पर्साको एकटङ्गा र हरपुर बीचको तिलावे खोलामाथिको यो पुल 6 वर्ष अगाडि नै बनिसक्नुपर्ने थियो, तर अहिलेसम्म पनि अवस्था यस्तो छ। पप्पु कन्स्ट्रक्सनले 2 करोड 14 लाख रुपैयाँमा ठेक्का लिएको यो पुल 2070 सालको साउनमै बनिसक्नुपर्ने थियो। खोलामा पानीको बहाव बढी भएको बेला गाउँलेलाई झण्डै 13 किलोमिटर घुमौरो बाटो भएर अर्को गाउँ जानुपर्ने बाध्यता छ। वर्षातको समय आउनै लाग्दा स्थानीयको चिन्ता बढ्दै गएको छ।
हामीलाई धेरै कठिनाइ भइरहेछ त्यो। यहाँबाट हामीले किनभने कि यो सिधा बाटो छ, यहाँबाट कमै दूरी हामी तय गर्नुपर्छ र चाँडै हामीले बजारमा श्रीपुर बजार भयो र अन्यत्र पनि जानु पर्यो हाम्रो भने यो सिधै बाटो पर्छ। त्यसैले त्यो पुल त अब मानौ कि 8-9 वर्ष भइसक्यो बन्न लागेको, अहिलेसम्म बिचमा त ठेकेदारै छोडिसकेका थियो।
राष्ट्रिय वन क्षेत्रबाट आउने यो खोलामा सामान्य वर्षा हुँदा समेत पानीको बहाव बढ्ने गरेको छ। पानी बढेपछि उत्तरी क्षेत्रसँग सम्पर्क टुट्छ। गृह मन्त्रालयले काम अलपत्र पार्ने ठेकेदारको सूची संकलनमा लागेपछि पछिल्लो समय सुस्त गतिमा काम सुरु गरिएको छ। स्थानीय प्रशासनले काम नगरे थुन्ने चेतावनी दिएपछि पप्पु कन्स्ट्रक्सनले जेठसम्म पुल बनाउने आश्वासन समेत दिन थालेको छ।
यो जेठ मासमा त उसको काम सकेको सकिन्छ, छत ढलानको काम सकिन्छ। डेलो अलिकति त्यो प्राविधिक कारण नै फ्युल सिङ्किङमा प्रब्लम भयो, एलाइनमेन्टमा अलिक मिसक्यालकुलेसन गर्दा त्यसैले अलि सुरुमा एलाइनमेन्ट फिक्स गर्दा ढिलो भयो।
यसअघि ठेकेदार कम्पनीको आग्रह मानेर पुल निर्माणका लागि म्याद थप गरेको सडक डिभिजन कार्यालयले प्रगति सन्तोषजनक नभएको भन्दै ठेक्का रद्द गर्ने तयारी गरिरहेको छ।
सरासर निर्माण व्यवसायीकै गल्ती कमजोरी जे भन्दा नि हुन्छ, त्यही नै छ। 2-3 महिना अगाडिदेखि उहाँहरूले काम अगाडि त बढाउनु भयो, तर त्यो प्रोग्रेस चाहिँ सन्तोषजनक छैन र यो विषयमा उहाँहरूले कमिटमेन्ट पनि गर्नुभएको छ। जेठको मसान्तसम्म काम सक्छु, त्यसको प्रोग्रेस रिभ्यू हामी वैशाखको अन्तिममा गर्छौँ र उहाँले पेस गरेकै रिभाइज वर्क सेड्युल अनुसार यदि प्रोग्रेस देखिएन भने जेठको फर्स्ट 1 गते त्यो ठेक्का म तोक्छु।
पर्सामा पप्पुले ठेक्का लिएका सबैजसो परियोजना अलपत्र छन्। कतै काम नभएका आयोजना देखियो भने पक्कै पप्पुले ठेक्का लिएको होला भन्ने अनुमान गर्न थालिएको छ। तिलावे पुल पनि यस्तै मध्येको एक उदाहरण हो। हिमालय टेलिभिजनका लागि वीरगञ्जबाट केसी लामिछानेको रिपोर्ट।